ल सबैलाई गुड इभिनिङ। अब क्लास सुरु गरौँ। हामीले प्रतिशत भन्ने टपिक पढिरहेछौँ होइन, यो बेलामा यो टाइममा हामीले प्रतिशत पढिरहेछौँ र प्रतिशतको कति नम्बर प्रश्नसम्म गऱ्यौँ हामीले, लेख्नुहोस् त कमेन्टतिर, अनि त्यही अनुसार गर्दैछौँ। आज कति नम्बर प्रश्न? आज 7 नम्बर, जम्मा 6 नम्बरसम्म गरेको, अब 7 नम्बर प्रश्नबाट अगाडि बढियो। प्रश्न नम्बर 7 भनेर लेखेँ मैले यहाँनिर, 7 नम्बर क्वेसन गर्न लागौँ है त। जस्तो के भन्यो भने यहाँनिर एकजना मानिसले आफ्नो मासिक तलब मध्ये, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये 19% तलब घर भाडामा, 19% तलब घर भाडामा, 24% तलब शिक्षामा, 24% तलब शिक्षामा, 24% तलब शिक्षामा, 15% तलब खानामा, 15% तलब खानामा, अनि कति भन्छ 27% तलब, 27% तलब विविधमा खर्च गर्छ, विविधमा खर्च गरेछ र बाँकी बचत गरेछ, खर्च गरेछ र बाँकी बचत गरेछ, बाँकी बचत गरेछ। यदि उसको मासिक बचत तलब रु, यदि उसको मासिक बचत तलब रु, मासिक बचत तलब रु कति लगाइदिने, कति बचत गराइदिने त? मासिक बचत तलब रु इन्टु 5250, 5250, 5250 भए सो मानिसको कुल वार्षिक तलब कति रहेछ? सो मानिसको कुल वार्षिक तलब कति रहेछ? सो मानिसको कुल वार्षिक तलब कति रहेछ? यो बनिहाल्छ है यस्तो क्वेसन खासमा चाहिँ। कुल वार्षिक तलब कति रहेछ र पटक पटक सोधिने टाइपमै पर्छ, सामान्य भए पनि यस्तो प्रश्नलाई। कुल वार्षिक तलब कति रहेछ, कसरी बनाउनुहुन्छ यसलाई? मेरो साउन्ड धेरै सानो आयो र भन्नुहोस् त। ठिक छ अरे, साउन्ड क्लियर छ अरे, साउन्ड क्लियर छ तपाईँको भन्नुभयो, ल धन्यवाद। हामी अगाडि बढिरहेछौँ है, हेर्नुहोस् यसमा साउन्ड क्लियर छ अरे। यसमा यो प्रश्न विचार गर्नु भने के भन्छ, यो जम्मा तलब, उसको मासिक जम्मा तलब 100% मध्ये उसको मासिक तलब मध्येको त्यति त्यति प्रतिशत खर्च भइसक्यो र बाँकी चाहिँ बचत गरिरहेछ। के भन्छ प्रश्नले, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये 19% तलब घर भाडामा, 24% तलब शिक्षामा, 15% तलब खानामा, अनि 27% तलब केमा, विविधमा खर्च गरेछ र बाँकी बचत गरेछ। यदि उसको मासिक बचत तलब रु 15% तलब खानामा भन्ने शब्द, खाना मात्रै लेखिएछ त यहाँ, खानामा 27% तलब विविधमा। यो कसरी बनाइन्छ त यसमा? हो, जम्मा मासिक तलब एक्स मानेर अगाडि बढ्ने अनि सजिलै बनाइहालिन्छ। सुरुमा यहाँ लेख्यो मासिक तलब is equals to x मानौँ, मासिक तलब is equals to x मानौँ भनेपछि अब के गर्ने हो त यहाँ? यो मासिक बचत तलब प्रतिशत, मासिक बचत तलब प्रतिशत, मासिक बचत तलब प्रतिशत is equals to के भनेर भन्ने त 100% माइनस जम्मा खर्च प्रतिशत भनेर लेखिदिने। 100% माइनस जम्मा खर्च प्रतिशत। यहाँ के गरियो भने मासिक बचत प्रतिशत, मासिक बचत तलब प्रतिशत, मासिक बचत तलब प्रतिशत is equals to 100% minus जम्मा खर्च प्रतिशत। अब यहाँ के गरिन्छ भने 100% माइनस जम्मा खर्चलाई एकै ठाउँमा राख्ने, 19%, 24%, 15% र 27% एकै ठाउँमा राख्ने। 19 प्लस 24 प्लस 15 प्लस 27 यी सबै खर्च भएका शीर्षकहरू एकै ठाउँमा राखियो। 100% माइनस यो कति हुन्छ? 85%हरूलाई धन्यवाद। यो 85% जम्मा खर्च भएको रहेछ, 15% तलब चाहिँ बचेको रहेछ। बचत कति प्रतिशत भएछ? 15%। अनि त्यसपछि के हो त? त्यसपछि के भन्नुहोस् त? अब त्यसपछि यो 15% बचत भएको मतलब के भनेको छ प्रश्न अनुसार भनेर कनेक्सन गरौँ न। प्रश्न अनुसार मासिक बचत तलब is equals to कति रुपियाँ दिएछ त? मासिक बचत तलब भनेको हामीलाई रु 5250 दिएछ, रु 5250 दिएछ। र त्यो बचेको भने कसरी बच्या हो? मासिक तलबको कति प्रतिशत बचेको यहाँनिर आएर मासिक तलबको कति प्रतिशत बचाएको अरे हेर्नुहोस् त त्यहाँ, मासिक तलबको 15% बचाएको र त्यो बचाउँदा 5250 रुपियाँ बच्यो। अब मासिक तलबलाई हामीले एक्स मानेका छौँ, एक्स मानेका छौँ। मासिक तलबलाई हामीले एक्स मानेका छौँ होइन। अब यतापट्टि ल्याएर गरौँ न, एक्सको कति प्रतिशत बचाएको रे? मासिक तलब एक्स मानेको को भनिया गुणन 15% हटाउन 100ले भाग गर्यो, is equals to 5250 भइगयो। X is equals to 5250 into 100 भागा 15। यो मासिक तलब कति रुपियाँ आयो? 35,000 आयो। ल धन्यवाद। यो 35,000 आइसक्यो मासिक तलब। तर प्रश्नले मागेको के हो त? अब वार्षिक तलब is equals to भनेर निकाल्ने। अब वार्षिक तलब भनेको चाहिँ कसरी निकाल्छौँ रे? मासिक तलब इन्टु 12 गरेर निकाल्छौँ। मासिक तलब इन्टु 12 इन्टु कति? 12। मासिक तलब भनेको हामीसँग रु 35,000 इन्टु 12 गरिदियो। यो गरेपछि हामीलाई रु कति हजार, कति रे? 4,20,000 भनेर निकालियो। एन्सरै त्यही भयो। देयरफोर सो मानिसको कुल वार्षिक तलब त्यति रहेछ भनेर निष्कर्ष लेख्नुहुन्छ। देयरफोर सो मानिसको कुल वार्षिक तलब कति रुपियाँ? सो मानिसको कुल वार्षिक तलब रु 4,20,000 रहेछ भनेर लेखिन्छ। र यसरी यस्तो प्रश्न हामीले समाधान गर्न सक्छौँ सजिलै गरी। यसमा कहीँ नबुझेको भए भन्नुहोला।
एकपटक भनिदिनु भन्नुहुन्छ। यसमा यस्तो, एकजना मानिसले आफ्नो मासिक तलबमध्ये 19% तलब घर भाडामा, 14% तलब शिक्षामा, 15% तलब खानामा, 27% तलब विविधमा खर्च गरेछ र बाँकी बचत गरेछ। यदि उसको मासिक बचत तलब रु 5250 भए कुल वार्षिक तलब कति रहेछ भनेर भन्यो। मासिक तलब एक्स मानेपछि मासिक बचत तलब प्रतिशत निकाल्यो। 100% टोटल आम्दानी गर्ने मध्येको जम्मा खर्च प्रतिशत घटायौँ। 100% माइनस खर्चहरूमा के के भएको एकै ठाउँमा राखियो। 19, 24, 15 र 27 एकै ठाउँमा जोडियो। यति चाहिँ जम्मा खर्च प्रतिशत। 100% माइनस यति सबै जोडिँदा 85%, 15%। र यो 15% बच्नु भनेकै के भनेको छ प्रश्न अनुसार? मासिक बचत तलब 5250, मासिक तलबको कति प्रतिशत हो त? मासिक तलबको 15% बचाएको छ। र 15% बचाउँदा के भनेको छ प्रश्नले? 15% तलब बचाउँदा तपाईँलाई के भन्छ त प्रश्नले? 5250 बचायो र यो को भने गुणन गरियो, प्रतिशत हट्यो, इन्टु 100 भागा 15, 35,000 चाहिँ उसको मासिक तलब रहेछ। चाहिएको वार्षिक तलब, वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 गरियो, 35,000 इन्टु 12 गर्दा 4,20,000। सो मानिसको कुल वार्षिक तलब रु 4,20,000 रहेछ भनेर निकाल्यो है त। ल यस्तै प्रश्न एउटा बनाउनुहोस् तपाईँले। 9 नम्बरमा जाने हो नि, 8 नम्बर मैले गर्न दिएँ। कुनै मानिसले आफ्नो मासिक तलबमध्ये 21% तलब घर भाडामा, 21% तलब घर भाडामा, 13% तलब शिक्षामा, 18% तलब कति रे 21 अनि कति भन्यो त 21, 13, 18, हामीलाई 31, 51, 52 अनि कति भन्यो 23% तलब, 23% तलब विविधमा खर्च गरेछ र बाँकी बचत गरेछ। यदि उसको मासिक बचत तलब रु, मासिक बचत तलबमा हामीले कति राखिदियो भने इन्टु भागा 100 रु 10,500, रु 10,500 भए सो मानिसको कुल वार्षिक तलब कति रहेछ? ठ्याक्कै त्यही नै प्रश्न हो, डिजिटहरू मात्रै परिवर्तन भएको छ, अङ्कहरू मात्रै परिवर्तन भएको छ, यहाँबाट गर्न सकिन्छ। कति रे 5,04,000 निकाल्नु पर्यो। धन्यवाद। 5,04,000 निस्किसक्यो। सिधै त आइ त हाल्छ। कसरी आउँछ यो? कति प्रतिशत बचाउँछ भनेर निकाल्ने अनि मासिक निस्केपछि इन्टु 12 गर्दै एन्सर भइहाल्छ होइन। अब नेक्स्ट क्वेसनमा गइयो, अर्को क्वेसन 9 नम्बर प्रश्न, यसलाई मैले मेटेँ। 5,04,000 निकाल्नु भएको छ, सही हो, 5,04,000 निकाल्नु भएको सही त भइगयो। मासिक 42,000 आउँदो रहेछ, इन्टु 12 गरिदिएपछि 5,04,000 भन्ने आइ त हाल्यो होइन। 9 नम्बर प्रश्न, क्वेसन नम्बर 9। कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये कुनै परीक्षामा 12% विद्यार्थी अनुपस्थित भए, 12% विद्यार्थी अनुपस्थित भए, 12% विद्यार्थी अनुपस्थित भए, परीक्षामा उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये 15% विद्यार्थी अनुत्तीर्ण भएछन्। परीक्षामा उपस्थित मध्ये 15% विद्यार्थी अनुत्तीर्ण भएछन्। 15% विद्यार्थी अनुत्तीर्ण भएछन्, अनुत्तीर्ण भएछन् भन्यो। के अरे त? अनुत्तीर्ण भएछन्। यदि परीक्षामा उत्तीर्ण सङ्ख्या, यदि परीक्षामा उत्तीर्ण सङ्ख्या कतिजना लगाइदियो, परीक्षामा उत्तीर्ण सङ्ख्या टोटल कतिजनाबाट यो 12% एक्जाम दिने आएनन् भनेपछि कति प्रतिशत आए? 88% एक्जाम दिन आए अनि 15% फेल भए, 15% फेल भए होइन। एकैछिन है, कति 12% एक्जाम दिने आएनन् हामीलाई कति भने 12% एक्जाम दिन आएपछि 12% एक्जाम दिन आएनन् अनि 15% अनुत्तीर्ण भए, त्यसपछि भागा 100। यदि परीक्षामा उत्तीर्ण सङ्ख्या 1122, 1122, 1122 रहेछन् भने, 1122 रहेछन् भने सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन् अरे। अब यसमा सिम्पली बुझ्ने चाहिँ कसरी भन्ने पहिला बुझौँ अनि सल्भ गरौँला। यो छोटो प्रश्न भए तापनि यस्तो प्रश्नलाई पनि सोध्छ, त्यही भएर हामीले हेर्नुपर्ने हुन्छ। साउन्ड के भयो भन्नुभयो? साउन्डमा समस्या भने गर्नुहुन्छ, कसरी समस्या भयो? ठुलो छ कि साउन्ड पनि म्याक्सिमम छ होइन, योभन्दा ठुलो साउन्ड नै हुन्न, कसरी भन्ने त ल भन्नुहोस् त। ठिक छ, क्लियर छ, सबै ठिक छ, ठिक छ, ठिक छ, ठिक छ लेखा लेखै गर्नुहुन्छ धेरैजनाले। अब यहाँ यो एकपटक लिभ गरेर जोइन गर्नुहोस् त। हुन त तपाईँहरूको मोबाइल अनुसार पनि फरक पर्छ होइन, भनेको जुममा कुनै कुनै मोबाइलले यो जुम एपलाई त्यति राम्रोसँग सपोर्ट नगर्ने हुँदो रहेछ क्या होइन, के हुँदो हो। फेरि तपाईँले पछि रेकर्ड भिडियो हेर्न थाल्दाखेरि चाहिँ फेरि ठिक साउन्ड आइरहेको हुन्छ तपाईँ जुमको लाइभ क्लासमा। यो प्रतिशत भन्ने ल यसलाई बनाऊ यो क्वेसनलाई। यो जस्तो जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मान्यो भने एक्स विद्यार्थी मध्ये कतिजना परीक्षा दिन आएका हुन् त? हेर्नुहोस् त, जम्मा विद्यार्थी मध्ये 12% परीक्षा दिने आएनन्, यसको मतलब 88%ले परीक्षा दिएका हुन्। कति प्रतिशतले परीक्षा दिए? 88%, होइन? 88%ले परीक्षा दिए र त्यो परीक्षा दिने मध्येमा 15% फेल, यसको मतलब 85% पास भए, 85% पास। र यो भनेकै क्वेसनले 1112 22 भनेको छ। यति हो नि त प्रश्न कुरा, प्रश्न यति हो होइन, प्रश्न कुरा यति। यो जम्मा विद्यार्थीको 88% परीक्षा दिन आए र परीक्षा दिन आउने मध्येमा 15% फेल भए, यसको मतलब 85% पास भए र त्यो भनेको 1122 जना भनेको छ क्वेसनले। एन्सर त टुङ्गिहाल्छ त, यहाँबाट एक्स त आइहाल्छ। 1122 इन्टु 100 इन्टु 100, यो दुईटा 100 क्रस गुणनमा गयो अनि 88 र 85 भागमा गयो। यति गरिसक्दा हामीलाई एक्सको मान कति आयो? 1500 जना भनेर पत्ता लागेछ। त्यही नै हो एन्सर, 1500 जना। कुरो त त्यति हो, तर हामीले यसलाई स्टेप बनाउनु पर्यो। परीक्षा दिन नआएकोलाई पनि घटाएर देखाउनु पर्यो र फेल भएकोलाई पनि घटाएर देखाउनु पर्यो। देखाउनै पर्ने कुरा हो त्यो। सल्भिङ भनेपछि त्यसरी स्टेप बनाइएन भने मार्क्स त कटि त हाल्छ। ल बनाऊ है त, सल्भ स्टेप बनाएर, स्टेपै बनाएर गरौँ। स्टेप बनाउँदाखेरि जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु भन्ने भयो हामीले पहिला सुरुमा। यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु।
सुरुमा के भन्यो अरे? जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ त्यही भनेर भन्यो हैन। यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। त्यो मानेपछि अब के हुन्छ यहाँ? परीक्षामा उपस्थित सङ्ख्या भनेर लेख्नुहोस्। परीक्षामा उपस्थित सङ्ख्या, परीक्षामा उपस्थित सङ्ख्या भनेको के गरेर लेख्छौँ यहाँ? Is equals to x minus एक्सको 12% परीक्षा दिन आएन। जम्मा विद्यार्थी मध्येमा त्यसैको 12% घटाएपछि परीक्षामा उपस्थित सङ्ख्या निस्क्यो। परीक्षा दिन आएनन् नि त, त्यसलाई घटाइदियो। अब यो प्रतिशत हटाउन 100ले भाग गरेर देखाउनु भयो। यो 100ले भाग गरेर देखाउनै पर्यो, प्रतिशत हटाउनु पर्ने भएको हुनाले। अनि यो 100 एक्स माइनस 12 एक्सले कतिवटा एक्स दिन्छ त? 100वटा एक्स माइनस 12वटा एक्स गर्दा 88 एक्स भागा 100 भनेर दियो। अब दशमलवमा गरे पनि हुन्छ, भिन्नमै गरे पनि हुन्छ। ल भिन्नमै गरौँ न। दुइटैलाई 4ले कट्छ, 4ले 22बाट काट्यो, 4ले 100लाई 25बाट काट्यो, 22 एक्स बाई 25 भयो। यो चाहिँ के हो त? परीक्षा दिनलाई उपस्थित भएको छ। त्यसपछि के हो त कुरा? त्यसपछि कुरो के छ भन्नुहोस् त? क्वेसनमा 12% अनुपस्थित, त्यही त अनुपस्थित घटाएको, उपस्थित निकाल्नको लागि परीक्षामा उपस्थित सङ्ख्या निकाल्नको लागि जम्मा विद्यार्थीबाट अनुपस्थित घटाएपछि पो उपस्थित आउँछ त, हैन? अनि प्रश्न अनुसार भनेर लेख्नु। प्रश्नले हामीलाई के भनेको छ त? परीक्षामा उत्तीर्ण सङ्ख्या is equals to 1122 भनेको छ। परीक्षामा उत्तीर्ण सङ्ख्या is equals to 1122। परीक्षामा उत्तीर्ण सङ्ख्या is equals to 1122। यो भनेको जतिले परीक्षा दिन आए त्यो मध्येबाट 22 एक्स बाई 25 माइनस 22 एक्स बाई 25 को फेल कति प्रतिशत? 15% फेल भएकोलाई घटाइयो। 15% फेल भएकोलाई हामीले घटायौँ। यहाँनिर 15% फेल भएकोलाई घटायौँ। अब एउटा के बानी गर्नुपर्छ? कमन लिने बानी। माइनसको अगाडि पनि 22 एक्स बाई 25, पछाडि पनि 22 एक्स बाई 25, 22 एक्स बाई 25लाई कमन तान्नुहोस्। यो सिङ्गो कमन लगेपछि 1 माइनस यो कमनमा गइसकेको छ। 15% हटाउनको लागि तपाईँले 100ले भाग गरेर देखाउनु भयो। यसरी स्टेपहरू बनायौँ हामीले। त्यसपछिको स्टेप भनेको 22 एक्स बाई 25 जस्ता तस्तै इन्टु 100 एकानी 100 माइनस 15ले 85 बाई 100 दियो। 85 बाई 100 is equals to 1122। अबको नेक्स्ट स्टेपमा x is equals to 1122 into 25 into 100 into 25 into 100 into 25 into 100 भागामा 22 र 85लाई भागमा लगियो। 22 र 85 र एक्सको मान कति भेट्यो यति गर्दा? 1500। एन्सरै त्यही भयो। 1500 निकाल्नु भए सही हो तपाईँहरूले। 1500। र निष्कर्षमा लेखिन्छ देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1500 रहेछन् भनिन्छ। यति गरेपछि फुलमा फुलै मार्क्स आयो। देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या, सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन् भनिदिने हो त? 1500 रहेछन् भनेर लेखिदियो। र यति गरेपछि हामीलाई 5मा 5 दिइहाल्छ ढुक्कसँग। यस्तो क्वेसन भने 5 मार्क्स टाइपमै हो होइन? सर बुझेन भनिसक्नु, यस्तो नबुझ्नलाई एकपटक हेर्नुहोस् है। यहाँनिर कस्तो छ भने दुईपटक घट्नुपर्ने छ, एकपटक अनुपस्थित घट्नु छ, अर्को पटक फेल भएको घट्नु छ। दुईपटक घटेपछि एन्सरको नजिक पुग्ने भनेको छ क्वेसन। कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये कुनै परीक्षामा 12% विद्यार्थी अनुपस्थित भए भनेपछि परीक्षा दिने आएन। परीक्षामा उपस्थित मध्ये 15% अनुत्तीर्ण भएछ। यदि परीक्षामा उत्तीर्ण सङ्ख्या यति भए जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या एक्स मानेपछि परीक्षामा उपस्थित सङ्ख्या टोटल विद्यार्थीबाट त्यसैको 12% घटाएको हो नि त।
12% त एक्जाम दिने आएको छैन, त्यही भएर घटाइदियो हामीले। अनि अनुपस्थित घटाएपछि उपस्थित निस्किएको हो। यो प्रतिशत हटाएर देखाउनु पर्यो। 100 एक्स माइनस 12 एक्स गर्दा 88 एक्स बाई 100, 4ले कट्यो 22 पटक, 4ले कट्यो 25 पटक। अनि प्रश्नले भनेको छ परीक्षामा उत्तीर्ण सङ्ख्या 1122। त्यो भनेको चाहिँ जम्मा जति उपस्थित भए परीक्षा दिन त्यो मध्येबाट 15% फेल घटाइदिने। परीक्षामा उपस्थित माइनस परीक्षामा उपस्थितको 15% फेल भएको घटाइदियो। अनि माइनसको अगाडि पनि 22 एक्स बाई 25 छ, यहाँ पनि 22 एक्स बाई, त्यसलाई कमन तान्यो। सिङ्गो कमन तानेपछि सिङ्गो कमनमा जानुको मतलब 1 बाँकी माइनस यो कमनमा गइसकेको छ। 15% हट्न 100ले भाग गरिएको छ र त्यति गरेपछि 100 एकानी 100 माइनस 15 85 भागा 100 इन्टु 25 इन्टु 100 भागा 22 र 85 1500 भन्ने आयो। यसरी बनायो। अर्को यस्तै प्रश्न तपाईँले बनाउनुहोस्, म लेखिदिन्छु। 10 नम्बर क्वेसन होइन, 10 नम्बर अनि 11 नम्बर फेरि यहाँ बोर्डमा गर्ने तपाईँहरूलाई दिएँ। कुनै विद्यालयका जम्मा विद्यार्थीमध्ये कुनै परीक्षामा 28% विद्यार्थी अनुपस्थित भएछन्। परीक्षामा उपस्थित मध्ये 20% विद्यार्थी अनुत्तीर्ण भएछ। यदि परीक्षामा उत्तीर्ण सङ्ख्या कति लगाइदिन्छ? यदि परीक्षामा उत्तीर्ण सङ्ख्या लगाइदिउँ, के गर्ने त तपाईँलाई यहाँनिर इन्टु कति त तपाईँलाई त्यहाँ भनेको छ भने 28% एक्जाम दिन आयो भनेको 72% एक्जाम दिन आउने। अनि यदि परीक्षामा उत्तीर्ण सङ्ख्या 1008 1008 रहेछन् भने जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ, यो आफूले गर्नुहोला। अनि अर्को प्रश्नमा जाउँ अब। एन्सर आइ त गयो, 1750 निकालिसक्नु भएछ, ल धन्यवाद। कतिजना आउँछ एन्सर त एकैछिनमै आइहाल्यो होइन। कसरी आयो त? यो 1008 भागा 28% घटेपछि 72% भने 0.72, 20% घटेपछि इन्टु 0.8 80% भने एन्सर भइ त गयो। यति गर्दा हामीलाई कति दियो अरे? 1750, 1750। एन्सर त्यति गर्ने बित्तिकै आयो होइन। यो 0.72 किन गरियो? 28%, 100% जम्मा विद्यार्थीबाट 28% घटेपछि 72%, 72% भनेकै 0.72, अनि 80% उत्तीर्ण भनेको 0.8, 80% हटाउँदा 0.8 भएको यहाँ 0.8 त्यसरी भयो। अब अर्को प्रश्नमा जाउँ र एन्सर 1750 आयो, 1750 है। यो प्रश्नलाई मैले मेटेँ, 11 नम्बर क्वेसन भनेर लेखिन्छ। अब यहाँ कति नम्बर? 11 नम्बर क्वेसन। 11 नम्बर पनि परीक्षावाला जस्तै क्वेसन गरौँ न एउटा है। अनि फेरि अर्को पनि परीक्षावाला गरौँ। परीक्षावाला बढी नै हुन्छ, परीक्षावाला मिसावटवाला के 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 हुन्छ नि, यी सबै गर्नु पर्यो। कुनै परीक्षामा के भन्छ भने, कुनै परीक्षामा रामले श्याम भन्दा कति त? रामले श्याम भन्दा क्या कुनै परीक्षामा रामले श्याम भन्दा कति राख्यो भने तपाईँलाई इन्टु यो दशमलवमा लगाउनु पर्छ, मोड जिरो डेसिमलमा गएको कति आउँछ यहाँ? यति आयो।
कुनै परीक्षामा रामले श्यामभन्दा कति अरे 42 अङ्क, 42 अङ्क बढी पाएछ। कुनै परीक्षामा रामले श्यामभन्दा 42 अङ्क बढी पाएछ, 42 अङ्क बढी पाएछ। यदि के भन्छ, यदि रामले पाएको अङ्क, यदि रामले पाएको अङ्क दुवैले पाएको अङ्कको, दुवैले पाएको अङ्कको, दुवैले पाएको जम्मा अङ्कको भनौँ, दुवैले पाएको जम्मा अङ्कको 65% भए, दुवैले पाएको जम्मा अङ्कको 65% भए सो परीक्षामा प्रत्येकले कति कति अङ्क पाएछन्? सो परीक्षामा प्रत्येकले कति कति अङ्क पाएछन्? प्रश्न त अलि छोटै देखिन्छ, सोलुसन पनि ठिकै होला। सो परीक्षामा प्रत्येकले कति कति अङ्क पाएछन्? सो परीक्षामा प्रत्येकले कति कति अङ्क पाएछन्? प्रश्न हेर्नुहोस्, सजिलै गरी बुझ्नुहुनेछ। यहाँ दुईजना रहेछ। रामले श्यामभन्दा 42 अङ्क बढी पाएछ। कुनै परीक्षामा रामले श्यामभन्दा 42 अङ्क बढी पाएछ। यदि रामले पाएको अङ्क दुवैले पाएको जम्मा अङ्कको 65% भए प्रत्येकले कति कति अङ्क पाएछ? के गर्ने यसमा भने मान्ने रामलाई कि श्यामलाई? ल भन्नुहोस् यसो बुझ्ने चाहिँ, रामलाई मान्ने हो कि श्यामलाई मान्ने? रामले पाएको अङ्कलाई मान्ने कि श्यामले पाएकोलाई? यसो कमेन्टतिर लेख्नुहोस् त, बुझ्नु भएको छ भने के बुझ्नु भएको छ हेरौँ। र धन्यवाद, यो कसैले पनि बिगार्नु भएको छैन, सबैले, एकजनाले बिगार्नु भयो यति बेला आयो। यहाँ हेर्नुहोस् त, यो मान्नुपर्नेमा यो कुरा क्लियर हुनु पर्यो है। मान्नुपर्ने अवस्था आयो भने मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्ने। मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्ने। मान भनेको डिजिटहरू, सङ्ख्याहरू, सङ्ख्याहरू। हेर्नुहोस् त, कुनै परीक्षामा रामले श्याम भन्दा 42 अङ्क बढी पाएछ। मानसँगै भन्दा टाँसिएर आएको श्याम छ, त्यो भएको हुनाले श्यामले पाएको अङ्कलाई मान्ने। मानसँगै कहिलेकाहीँ को भन्दा टाँसिएर आउँछ, कहिले भन्दा टाँसिएर आउँछ, कहिले को टाँसिएर आउँछ, त्यस्तोलाई मान्नुपर्छ, त्यस्तोलाई मान्नु पर्यो होइन। हजुरले के भन्नु, उवर्जा के राजा सफलको जस्तो टोपी लगाउनु भएको छ अरे। अब टोपी लगाउनै पर्ने भएर लगाएको, टोपी लगाउने रहर त होइन, यो लगाउनु पर्ने भएर लगाएको। कपाल नभएपछि त लगाउनु पऱ्यो नि होइन, कपाल नभएपछि त त्यतिकै त बस्नु भएन, कपाल छैन। अब के गर्ने रे हामीले यहाँ श्यामले पाएको अङ्कलाई मान्ने, श्यामको अङ्कलाई मान्ने। सुरुमा यहाँ भन्नुहुन्छ, यहाँ के भन्ने रे, श्यामले पाएको अङ्क is equals to x मान्नु। श्यामले पाएको अङ्क is equals to x मान्नु। कसले पाएको अङ्क? श्यामले पाएको अङ्क is equals to x मान्नु भन्ने। यो भनेपछि के भनेको छ? देयरफोर रामले पाएको अङ्क श्यामभन्दा कति बढी? 42 बढी। रामले पाएको अङ्क is equals to x plus 42 हुन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, प्रष्ट कुरा छ। रामले पाएको अङ्क श्यामभन्दा 42 अङ्क बढी। अनि प्रश्न अनुसार भनेर कनेक्सन गर्न पाइयो। प्रश्नले हामीलाई के भनिदिएको छ भने यदि रामले पाएको अङ्क दुवैले पाएको जम्मा अङ्कको 65%, प्रश्न अनुसार रामले पाएको अङ्क is equals to, रामले पाएको अङ्क is equals to दुवैको जम्मा अङ्कको, दुवैको जम्मा अङ्कको कति प्रतिशत अरे? दुवैको जम्मा अङ्कको 65% भनेर लेखियो। दुवैको जम्मा अङ्कको 65% भनेर लेखियो। अब रामले पाएको अङ्क भने एक्स प्लस 42 राखिन्छ यहाँनिर आएर। Is equals to दुवैले पाएको जम्मा अङ्क भनेको दुइटैको जोड्नु पर्यो। एक्स प्लस एक्स प्लस 42। एकजनाले एक्स अङ्क पायो, अर्कोले एक्स प्लस 42 पायो। एक्स प्लस एक्स प्लस 42 को भने गुणन गरियो, यो प्रतिशत हट्नलाई 100ले भाग गर्यो। अब एक्स प्लस 42 is equals to x plus एक्सले दुईवटा एक्स प्लस 42, यो प्रतिशत हटिसकेको छ। यसलाई दशमलवमा लगे पनि हुन्छ, भिन्नमै गर्दै नि भयो। भिन्नमा गरियो भने 5ले यसलाई 13 पटक, 5ले त्यसलाई 20 पटक, 13/20 भयो। 20लाई क्रस गुणनमा ल्याउने, 20लाई हामीले एक्स प्लस 42सँग क्रस गुणनमा ल्याउने है त। साउन्ड त क्लियर छ नि अहिले? के के छ, कम्प्लिट छ साउन्डको? Is equals to यो टु एक्स प्लस 42सँग 13ले गुणन गरियो हैन। त्यसपछि भनेको गुणन गरेर खोल्नुहोस्, 20 एक्स प्लस कति भयो? 840। 20वटा एक्स प्लस 840 is equals to 13 दुना 26वटा एक्स प्लस 26वटा एक्स प्लस 13 इन्टु 42 गरिदिनुहोस्, जल्दी आउँछ। 13 इन्टु 42 546 आएछ, 546। अब के गरिन्छ त यहाँ? यो 546लाई अगाडि ल्याएर घटाइन्छ अनि यो 20वटा एक्सलाई पछाडि लगेर घटाइन्छ। त्यसपछि भनेको घटाउँदा जति आउँछ त्यो मान राखिन्छ। घटाउँदा 294 आयो अरे। 294 is equals to 6वटा एक्स र 6लाई भागमा ल्याउनुहुन्छ यहाँनिर। 6लाई भागमा ल्याइदिनुहोस्। 6लाई भागमा ल्याएपछि कति दियो त? 49 दियो। धन्यवाद। 294 डिभाइड बाई 6, यो एक्स is equals to 49। यो कसले पाएको अङ्क? श्यामले। श्यामले पाएको अङ्क कति हो भन्ने पत्ता लगाएपछि रामको अङ्क पनि आयो। रामले पाएको अङ्क भनेर निकाल्नु सकेछ। रामले पाएको अङ्क is equals to x plus 49 भनेको छ, एक्स प्लस 42, एक्स प्लस 42। अब एक्स भनेको हामीले 49 पत्ता लगाएको, प्लस 42 जोड्दा 91। र निष्कर्षमा लेख्छौँ राम र श्यामका अङ्कहरू क्रमशः 91 र 49 रहेछन् भनिन्छ। के भनिन्छ? 91 र 49 रहेछन् भनेर भनिन्छ है। निष्कर्ष त्यो। Therefore Ram र श्यामले पाएका अङ्कहरू क्रमशः, पाएका अङ्क क्रमशः 91 र 49 रहेछ। एकजनाले 91 पायो, अर्कोले 49 पायो, झन्डै दोबर पायो होइन। मान्ने कुरा फेरि भनिदिनु भन्नुहुन्छ। यसमा यस्तो हो, त्यो गढी कुन अगाडि कुरा मान्नुपर्ने कुरा एकपटक फेरि हेर्नुहोस् न। कुनै परीक्षामा रामले श्यामभन्दा 42 अङ्क बढी पाएछ। रामले श्यामभन्दा, मानसँगै भन्दा आएको, रामले श्यामभन्दा 42 अङ्क बढी पाएछ भनेपछि हामीले यहाँ के गर्यौँ भने श्यामले पाएको अङ्क एक्स मान्यौँ। श्यामले पाएको अङ्क एक्स मान्यो भनेपछि रामले पाएको अङ्क, रामको पाएको लेख्छ, रामले लेखौँ यहाँ, रामले पाएको अङ्क, श्यामले पाएको अङ्क एक्स भनेपछि रामले पाएको अङ्क एक्स प्लस 42। यो आजको तेस्रो प्रश्न हो, तेस्रो टाइप हो। प्रश्न अनुसार त्यति मान्ने कुरा क्लियर भएपछि रामले पाएको अङ्क दुवैले पाएको जम्मा अङ्कको 65% भनेर भनिएको छ त। रामले पाएको अङ्क is equals to दुवैको जम्मा अङ्कको 65%। अनि रामले पाएको भने एक्स प्लस 42 is equals to दुवैको जम्मा अङ्क एक्स प्लस एक्स प्लस 42 को भने गुणन गरियो, प्रतिशत हट्न सहेको भयो। अनि यहाँनिर आएर के भयो? एक्स प्लस 42 जस्ता जस्तै एक्स प्लस एक्सले दुईवटा एक्स अनि 5ले कट्यो 13 पटक र 20 पटक। 20लाई क्रस गुणनमा लग्यो, 13लाई यहीसँग गुणनमा राखियो। 20ले गुणन गरेर खोल्यो भित्रका दुईटैसँग, 20 एक्स प्लस 840, 13ले भित्रका दुइटै छ, 13 दुना 26 एक्स प्लस 546। यो 26वटा एक्सबाट 20वटा एक्स पछाडि गएर घट्यो, यो अगाडि आएर घट्यो, 294 भागमा ल्यायो 49। त्यो भनेको श्यामले पाएको अङ्क, रामले पाएको अङ्क पनि आइगयो, एक्स प्लस 42 गरेपछि 91 र निष्कर्ष पनि लेखियो होइन। अब 12 नम्बर एउटा यस्तै प्रश्न गर्नुहोस् अनि 13मा जाने हामी है। कुनै परीक्षामा रामले श्यामभन्दा कति राख्ने, एकैछिन विचार गरेर पढाउँ क्वेसन यहाँ कति राख्ने भन्नेमा एकैछिन है, कति राखिदियो भने ल मानौँ कति राख्यो एकछिन इन्टु पोइन्ट कति राखिदियो भने इन्टु कुनै परीक्षामा रामले माइनस कति गरिदियो भने के हुन्छ, कुनै परीक्षामा ला माइनस कति गरिदियो, कुनै परीक्षामा रामले श्यामभन्दा 18 अङ्क कम पाएछ, 18 अङ्क कम पाएछ। यदि रामले पाएको अङ्क दुवैले पाएको जम्मा अङ्कको कति राख्यो 44%, दुवैले पाएको जम्मा अङ्कको 44%, दुवैले पाएको जम्मा अङ्कको 44% भए प्रत्येकले कति कति अङ्क पाएछन्, सो परीक्षामा प्रत्येकले कति कति अङ्क पाएछन्। फेरि अर्को पनि एउटा परीक्षाकै क्वेसन गरौँ। यो 12 नम्बर होइन, 13 होइन, यो 12 नम्बर पो हो, कसरी 13 लेखियो एकैचोटि, यो 12 नम्बर क्वेसन है। अब चाहिँ 13 नम्बरमा जाने। के भनेको छ प्रश्नले यसमा, कुनै परीक्षामा रामले श्यामभन्दा 18 अङ्क कम पाएछ, सो परीक्षामा के अरे यदि रामले पाएको अङ्क दुवैले पाएको जम्मा अङ्कको 44% भए प्रत्येकले कति कति अङ्क पाएछन् भनेको छ। च्यालेन्जिङमा पुग्न बाँकी छ, पाउनु न कस्तो च्यालेन्जिङ भनेर। यो अलिक जेनरल क्वेसनहरू पनि आउने भएर हामीले गर्नु पर्यो नि त। च्यालेन्जिङ च्यालेन्जिङ मात्रै खोजेर हुन्न, जेनरल जेनरल खालकै पनि आइदिन्छन् पटक पटक। यहाँनिर अब 12-13 नम्बर चाहिँ अलिक च्यालेन्जिङ भन्यो नि त। त्यसमा कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये कति भने यसले जम्मा विद्यार्थी मध्ये 7/15 भाग विद्यार्थी, 7/15 भाग विद्यार्थी छात्रा, छात्रा भन्नाले गर्ल्स, कुनै विद्यालयका जम्मा विद्यार्थीमध्ये 7/15 भाग विद्यार्थी छात्रा र बाँकी छात्र छन्, बाँकी छात्र छन्। ऐनको एन्सर 84 र 66 आउने हो, सही हो। कसरी 216 र 198 निकाल्नु भयो? ऐनको एन्सर 84 र 66, 66 रामको 84 श्यामको आउने हो। र बाँकी छात्र छन्, छात्र भनेको बोइज, बाँकी छात्र छन्। कुनै परीक्षामा 20% छात्रा र 45% छात्र, 45% छात्र अनुत्तीर्ण भएछन्। अनुत्तीर्ण भएछन् भने कुनै परीक्षामा सो विद्यालयका, यस्तो भन्नु अझ थप्नु पर्यो, कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन् पनि भन्नु पर्यो नि त। कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्, सबै विद्यार्थी सहभागी भएछन्। कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। यदि 20% छात्रा र कति भनेको थिएँ मैले, 20% छात्रा र 45% छात्र लगाइदियो, 45% छात्र अनुत्तीर्ण भएछन् भने, अनुत्तीर्ण भएछन् भने सो परीक्षामा कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन्? सो परीक्षामा कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन्? सो परीक्षामा कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन्? सो परीक्षामा कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन् रे? ल बनाउन सकिन्छ नि यसलाई। कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन् रे ल बनाउने कसरी बनाइन्छ भन्ने कुरामा यसो विचार गरौँ। पहिला क्वेसनले भनेको कुरा बुझौँ। एकपटक प्रश्न हेर्नुहोस् न। 7/15 भाग विद्यार्थी छात्रा र बाँकी छात्र छन्। कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। यदि 20% छात्रा र 45% छात्र अनुत्तीर्ण भएछन् भने कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन्? यस्तो प्रश्नमा यो भिन्नको रूपमा दियो। भिन्नको रूपमा दिएपछि के बुझ्नु पर्यो? जम्मा मान भनेको एक हो। Total value is 1। Total value भने अलवेज 1। भिन्नकोमा दिएपछि, प्रतिशतमा दिएपछि टोटल भ्यालु भने 100% हुन्थ्यो। प्रतिशतमा दियो भने, प्रतिशतमा कुरा आउँदा चाहिँ टोटल भ्यालु जम्मा मान भनेको 100% भए जस्तै यो भिन्नमा चाहिँ जम्मा मान भनेको हामीलाई एक हो। भिन्नमा जम्मा मान भने एक हो। अब यो कुरामा चाहिँ के हो त? अब यहाँ यसमा हामीले अब कसरी सिधै एन्सर चाहिँ कसरी निकाल्छौँ भने 15 भाग टोटल छात्र र छात्रा गरेर टोटल 15 भाग, बेसमा 15 भएपछि 15 भाग मध्ये 7 भाग के रहेछन् त? गर्ल्स रहेछन्। यो गर्ल्सपट्टिको 7/15 भाग गर्ल्सपट्टि 20% फेल हुनु भन्नुको मतलब 80% पास भए, गर्ल्सपट्टि 80% पास भए, प्लस अब बोइज भनेको 15बाट 7 गर्दा 8, 8/15 भाग बोइज, 8/15 भाग मध्ये कति प्रतिशत फेल भए? 45% फेल भए भन्नुको मतलब 55% पास भए। होल अपनमा टोटल भ्यालु 1 इन्टु 100%। प्रश्नको कुरा चाहिँ यति हो खासमा। प्रश्नको कुरा चाहिँ हामीले के बुझ्यौँ भने जम्मा यो जम्मा 15 भाग, यो बोइज र गर्ल्स गरेर टोटल 15 भाग, 15 भाग मध्येको 7 भाग, 7/15 भाग के हो त? गर्ल्स। गर्ल्सको 20% फेल भन्नुको मतलब 80% पास, प्लस बोइज 8/15को 55% पास, किनभने 45% फेल, होल अपन टोटल एक मान। अब यहाँ 8 7 56, 560 प्लस 55 इन्टु 8 440, भागामा 15 इन्टु 100, दुइटैको 1500 बेसमा इन्टु 100%। एन्सर त आइ त गयो, 0 र 0 काट्यो, 0 र 0 काट्यो, 5 4 9, 1000 भयो, दुईवटा जोड्दा 1000 भयो होइन, 1000 भागा 15 कति आयो त्यही नै एन्सर। 1000 भागा 15 गर्दा कति आयो? 1000 डिभाइड बाई 15, 1000 डिभाइड बाई 15, 1000 भागा 15 दियो कति? 66.67% रहेछ। एन्सर चाहिँ त्यति हो। तर यस्तो प्रश्न यति मात्रै गरेर त मार्क्स त दिन्न नि त, कसरी दिन्छ र मार्क्स दिन्न। सिम्पली हामीले बुझेको चाहिँ के भने 7/15 भाग गर्ल्स मध्येमा 20% फेल भनेको 80% पास, गर्ल्सपट्टिको पास प्लस अब बोइज भनेको टोटल 1 माइनस 7/15 गर्ल्स घटाएपछि 15 एकाने 15 माइनस 7ले 8/15, यो 8/15 चाहिँ के हो त? बोइजहरू हुन्, केटाहरू, बोइजहरू त्यतिजना, त्यति बोइज मध्येको 55% उत्तीर्ण भएछन्, किनभने 45% फेल भएको। यो बोइजपट्टिको 45% फेल हुनु भन्नुको मतलब 55% पास भएको, र त्यो भनेकै के हो त? त्यो भनेकै हाम्रो एन्सर आइसक्यो त। 8/15 बुझेन भने यहाँ घटाएरै देखाएँ त मैले। टोटल एकबाट 7/15, 15 एकाने 15 माइनस 7ले 8/15, त्यसरी 8/15। ल सल्भ गरौँ, यसरी गरेर त मार्क्स पाइँदैन नि त। यो त भयो छोटो तरिकाले बुझेको। अब सल्भ गर्दा हामीले मानेर गर्नु पर्यो। जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु भन्ने यहाँनिर सुरुमा के भनिदिने रहेछ? जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु। यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु, र त्यो मानिसकेपछि अब हेर्नुहोस् कुरो के हुन्छ, एक्स मान्नु। त्यो मानेपछि हामीले के भन्नुपर्छ? त्यो भनेपछि छात्रा सङ्ख्या भनेर निकाल्नुपर्ने हुन्छ। छात्रा सङ्ख्या के सङ्ख्या अरे? छात्रा सङ्ख्या। छात्रा सङ्ख्या भने चाहिँ जम्मा विद्यार्थीको छात्रा सङ्ख्या is equals to एक्सको 7/15, एक्सको 7/15 को भने गुणन गरियो 7/15, 7x/15, यो छात्रा सङ्ख्या। अनि छात्र सङ्ख्या भनेर निकाल्नुहोस्। छात्र सङ्ख्या भनेको नम्बर अफ बोइज। छात्र सङ्ख्या कसरी निस्किन्छ? जम्मा विद्यार्थीबाट 7x/15 घटाएपछि 15x minus 7वटा एक्सले 8x/15, 8x/15 भयो होइन। अनि त्यसपछि के गरिन्छ त्यति गरेपछि? अब त्यति गरेपछि उत्तीर्ण छात्रा सङ्ख्या भनेर निकाल्नु पहिला, छात्रापट्टि उत्तीर्ण छात्रा सङ्ख्या is equals to भनेर निकाल्नु पहिला। उत्तीर्ण छात्रा सङ्ख्या is equals to छात्रा, छात्रा भने यति, यो 7x/15 minus 7x/15 को कति प्रतिशत फेल भएको? 20% फेललाई घटाइदियो। यहाँ 20% फेललाई घटायो। यो छात्रा 7x/15, 7x/15 minus 7x/15 को 20% फेल भएकोलाई घटायौँ। अनि उत्तीर्ण 7x/15 कमनमा लिइदिने। यो सिङ्गो कमन लिएपछि यहाँ हामीसँग 1 माइनस यो कमनमा गइसकेको छ, यो 20% हट्न 100ले भाग पनि भइसकेको छ। 7x/15 into 100 एकानी 100 माइनस 20ले 80/100। यसलाई 0 0वटा काट्यो भने 56x/150 भनेर लेखौँ न, यहाँ 0 0 काटेर छात्रपट्टिको उत्तीर्ण सङ्ख्या निकाल्यो। अनि यसै गरी उत्तीर्ण छात्र सङ्ख्या भनेर निकाल्नु पर्ने हुन्छ तपाईँले। उत्तीर्ण छात्र सङ्ख्या, उत्तीर्ण छात्र सङ्ख्या is equals to छात्रपट्टि 8x/15 minus 8x/15 को कति प्रतिशत फेल भइदिएछ यहाँ? 45% फेल।
45% फेल। फेरि यहाँ कमन लिने, यसलाई कमन लिने, 8x by 15लाई कमन लिने। 8x by 15लाई हामीले यसरी बाहिर होल कमनमा लियो भने यो सिङ्गो कमनमा जानुको मतलब कति बाँकी हो यहाँ? 1 माइनस यो कमनमा गइसकेको छ, 45% हट्न 100ले भाग पनि भएको छ। र यतिखेर 8x by 15 into 100 एकानी 100 माइनस 15ले 55 बाई 100 कति दिने रहेछ त्यो हेर्नु त। 150 एलसिएम लिने गरी गरौँ न। अहिले गरे जस्तै 440 एक्स बाई 150 आयो होइन, 150। हेर्नु न, यो दुईटा गुणन गर्दा कति दियो त? 8 पञ्चे 40, 8 पञ्चे 40, 440 होइन, भागा 1500, त्यसमाथि 44 बाई 44 एक्स बाई 15 चाहिँ भयो, 44 एक्स बाई 150 चाहिँ भयो, 44 एक्स बाई 150 भयो, 44 एक्स बाई 150 हो। त्यसपछि भनेको अब लास्टमा के गर्न बाँकी छ? बोइजपट्टिको उत्तीर्ण पनि होइन, बोइजपट्टिको उत्तीर्ण पनि निकाल्यो, गर्ल्सपट्टिको उत्तीर्ण पनि निकाल्यो। अब माग्या के हो त? कुल उत्तीर्ण प्रतिशत। कुल उत्तीर्ण प्रतिशत is equals to जम्मा उत्तीर्ण अपन जम्मा विद्यार्थी इन्टु 100%। जम्मा उत्तीर्ण अपन जम्मा विद्यार्थी इन्टु 100% भनेर लेखिन्छ यहाँनिर। इन्टु 100% भन्ने पनि लेखियो। जम्मा उत्तीर्ण भनेको गर्ल्सपट्टिको उत्तीर्ण र बोइजपट्टिको उत्तीर्ण दुइटैलाई जोड्ने। गर्ल्सपट्टि कति उत्तीर्ण भएका छन् र बोइजपट्टि कति उत्तीर्ण भएका छन् जोड्ने। गर्ल्सपट्टि 56 एक्स बाई 150, 56 एक्स बाई 150 प्लस बोइजपट्टि 44 एक्स बाई 150 होल अपनमा जम्मा विद्यार्थी एक्स इन्टु 100%। अब 150 एलसिएम आउँछ दुइटैको बेसमा 150, यसलाई 150 अलरेडी 56 एक्स प्लस 44 एक्स इन्टु 100 जोडौँ त। यो दुईटा जोड्दा कति हुन्छ? 5 4 9, 5 4 9, 100, 100 एक्स भागा 150 एक्स इन्टु 100%। अब एक्स र एक्स पनि कटिन्छ, एकैचोटि 66.67% भन्न पाइगयो त। 66.67%। 66 पोइन्ट कति प्रतिशत अरे? 67%। र निष्कर्षमा लेख्नुहुन्छ सो परीक्षामा कुल 66.67% उत्तीर्ण भएछ। निष्कर्षमा के लेख्नुभयो अरे? Therefore so परीक्षामा कुल 66.67% उत्तीर्ण भएछन् भन्नुभयो। 66.67% उत्तीर्ण भएछन्। यति लेखेपछि तपाईँलाई फुल मार्क्स दिइ त हाल्छ। केही गरिया छ र यहाँ छैन नि त। रिपिट गरिदिनु न भन्नुहुन्छ। रिपिट यस्तो हो, यो सल्भ गर्दा यसरी लङ बनाउनु पर्छ। कहिलेकाहीँ 10 मार्क्समा पनि सोध्ने यो क्वेसन हेर्नुहोस्। यहाँनिर के छ त? कुनै विद्यालयका जम्मा विद्यार्थीमध्ये 7/15 भाग विद्यार्थी छात्रा र बाँकी छात्र छन्। कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। यदि 20% छात्रा र 45% छात्र अनुत्तीर्ण भएछन् भने कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन्? जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ भनेपछि छात्रा सङ्ख्या एक्सको 7/15, एक्सको 7/15 को भने गुणन 7 एक्स बाई 15, यो चाहिँ छात्रा। छात्र सङ्ख्या जम्मा विद्यार्थीबाट छात्रालाई घटायो, एक्स माइनस 7 एक्स बाई 15 घट्यो, 15 एक्स माइनस 7 एक्सले 8 एक्स बाई 15 भयो। अनि उत्तीर्ण छात्रा सङ्ख्या भनेको अब गर्ल्सपट्टि कति उत्तीर्ण भए, टोटल गर्ल्स मध्येबाट फेल गर्ल्सलाई घटाएको, जम्मा गर्ल्स यतिजना मध्येबाट फेल भएको अनुत्तीर्ण भएको गर्ल्स घटायो, 7 x by 15 minus 7 x by 15को 20% fail भएको घटाएको होइन। अनि यो 7x by 15 common लिएपछि 1 माइनस 20 भागा 100% हटेको, यो सिङ्गो कमनमा गएपछि 1 माइनस यो कमनमा लगेका छौँ, 20% हट्न 100ले भाग, 100 एकानी 100 माइनस 20ले 80 बाई 100, 0 0 एउटा काट्यो, 8 7 56 एक्स बाई 150, यति नै बस्यो। त्यसपछि बोइजपट्टि उत्तीर्ण छात्र सङ्ख्या 8x by 15 minus 8x by 15को 45% fail भएको घटाएको यहाँ। त्यसपछि कमन तानेको 8x by 15 common लगेपछि 1 माइनस यो कमनमा गएको छ, 45% हट्यो 100ले भाग। त्यसपछि यो 100 एकानी 100 माइनस 45 55 बाई 100, यहाँ हामीसँग 8 इन्टु 55 गर्दा 440, 440 एक्स भागा 1500 हुने रहेछ। 440 एक्स भागा 1500, एउटा जिरो जिरो काटेर 44 एक्स बाई 150 भयो। हामीले गर्ल्सपट्टिको उत्तीर्ण पनि निकाल्यो, बोइजपट्टिको उत्तीर्ण पनि निकाल्यो। अब कुल उत्तीर्ण प्रतिशत जम्मा उत्तीर्ण अपन जम्मा विद्यार्थी इन्टु 100%। जम्मा उत्तीर्णमा गर्ल्सपट्टिको उत्तीर्ण प्लस बोइजपट्टिको उत्तीर्ण जोड्नु पर्यो, भागा कुल विद्यार्थी भने एक्स हो, इन्टु 100% छ। यहाँ 150 दुइटैको होल अपन एलसिएम आयो। एलसिएम 150 आएपछि तल एक्ससँग मिल्यो गएर 56 र 44 जोड्यो, जोड्दा 100वटा एक्स, एक्स एक्स कट्यो, यो 1000 150, 100 इन्टु 100 10,000 हुन्छ, भाग 150 66.67% र त्यही त एन्सर भयो नि होइन। ल 14 नम्बर एउटा गर्नुहोस् फेरि तपाईँहरूले। कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये कति लगाइदियो यसले? कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये ल 5 बाई कति भने 5 बाई 11 भाग विद्यार्थी छात्रा र बाँकी छात्र छन्। कुनै परीक्षामा सो विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। यदि 10% छात्रा र 10% छात्रा र 40% छात्र अनुत्तीर्ण भएछन् भने त्यो परीक्षामा कुल कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन् बन्छ है। ल यो क्वेसनलाई बनाउनु होला। र आजलाई यति नै गरौँ तपाईँको क्लास है त, आजलाई यति नै गरौँ।